हाम्रो देश नेपाल विभिन्न जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो।
नाक्चोङले हँसाइ माने रहेछ।
नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उँभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उँभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगानको अन्न बाली थन्काउने समय भनी उँभौली भन्ने चलन रहिआएको पाइन्छ।
त्यहाँ
यो नाच नाच्न अगाडि आफ्नो जातिको धार्मिक अगुवाले घर देवता, तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामपुर र कोमी चौरीको पुच्छर बोकी सिल्ली मपा पुरुष र सिलीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
कसैलाई हाँस पनि नउठेको नि। अँ।
मलाई इच्छा पनि थियो तर हामीले निकाल्नु भएको।
दामी।
सम्झेर सुन्ने बदानीलाई हो, सम्झेर पारुहान राजालाई।
पल्लो गाउँको महेन्द्रको छोरा क्या कान्छा?
कान्छा क्या?
नुरुवाङ बज्यो त्यो।